बाख्रा भन्ने पनि 4 बजी फुकायो।
हेलो नमस्कार अनि हार्दिक स्वागत छ। म यहाँ चाहिँ रोल्पाबाट बोल्दैछु मित्रहरू। म सधैँ चाहिँ यस्तै भ्लगहरू बनाउने गर्दछु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हेर्नुहोस् त, यो बाटो यो चिप्लो होइन यस्तै छ। म यो सामान बोकेर जाँदैछु, यो थोरै ग्यासहरू गाउँसम्म पुर्याउनु छ मित्रहरू। मैले आजको यो भ्लगमा तपाईँहरूलाई देखाउने सिन चाहिँ यहाँनिर देखाउँदैछु। यता पाहाडतिर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो त्रिवेणी गाउँपालिका पर्छ र यतातिर चाहिँ ट्याक्क पानी परिराखेको छ र यसरी चाहिँ हामी चलिराखेका छौँ मित्रहरू। पक्कै पनि म यहाँ पछाडिबाट आएको र अब म केही थोरै भिडियोहरू तपाईँहरूलाई देखाउँदैछु। अहिलेको ताजा दृश्य यो चाहिँ मित्रहरू, यो स्कुल चाहिँ त्रिवेणी 4 लामपुतली चौरको यो के अरे स्कुल हो। यो चाहिँ कक्षा 8 सम्म छ र यता पारितिर हेऱ्यो भने यो चाहिँ गाउँपालिकाको भवनहरू यतातिर छ। गाउँपालिका चाहिँ नेर्पाको जुगार त्रिवेणी गाउँपालिकाको। यसरी म तपाईँलाई जुम गरेर देखाउँछु। त्यसै गरी यतातिर हेऱ्यो भने त्रिवेणी गाउँपालिकाका सबै थुप्रै भागहरू देखिन्छन् र पानी ठ्याक्कै यतिखेर यसरी परिराखेको छ मित्रहरू। त्यो यहाँ जुन पानीले गर्दा बाटोहरू यसरी एकदमै चिप्लो छ। हामी यहाँ चाहिँ काम भइराखेको छ कतिपय ठाउँमा, त्यसरी चलिराखेको छ। तपाईँहरूलाई मैले देखाउने क्रममा आज पनि यसरी देखाउँछु, कतिपय कुराहरू मैले जानेका कुराहरू तपाईँहरूलाई देखाउँदैछु। यहाँको दृश्य तपाईँ पक्कै पनि हेर्न सक्नुहुन्छ। यो दृश्य भनेको एकदमै महत्त्वपूर्ण दृश्य छ। यो दृश्य यसो हेऱ्यो भने यतातिर सबै ठाउँ एकदम हुस्सु लागिरहेछ, पानी परिरहेछ। 3 दिनदेखि लगातार पानी परिराखेको हुनाले तपाईँहरूसँग मैले यस्ता कुराहरू देखाइराखेको छु। म काम भएको हुनाले मैले यसरी तपाईँहरूलाई देखाउँदैछु। यो आफ्नो ठाउँ पनि देखियोस् भनेर। यता चाहिँ हाम्रो पुरानो ठाउँ, हामी जन्मेको ठाउँ हो र मेरो माइती घर पनि यतै हो। यो चाहिँ सुकेको रुख जस्ट पारतिर देखिन्छ यतातिर चाहिँ, अनि अलि माथितिर चाहिँ मेरो पुरानो घर है त मित्रहरू। ल म केही छिनपछि अरू पनि भिडियोहरू देखाउनेछु। यो केटा हो, के छ खबर? ठिक छ? म चाहिँ तल जान लागेको बाबु।
जुन पालिकाबाट आएको पिच हुँदैछ, यहाँ चाहिँ बाटो अवरुद्ध भइरहेको छ। पानीले गर्दा नभए यतिखेरसम्म लगभग लगभग पिच भइसक्थ्यो मलाई लाग्छ। यहाँ चाहिँ हामी पिच देखिरहेका छैनौँ।
नमस्ते भाइजू। यहाँ चाहिँ हामी बाटो पिच भएको कुराहरू तपाईँलाई देखाउँदैछु। पक्कै पनि यो यति काममा रोकिराखेको छ। त्यसमा नफाल, तलै फाल, तलै उतापट्टि।
पाकेको गिट्टीहरू चाहिँ राख्दैछ होला मलाई लाग्छ। एकदमै पानी परेर सबै ठाउँ एकदमै झर्ना जस्तो भइरहेको छ। ठाउँ ठाउँमा।
पानीहरू जुन व्यवस्थापन भएको छ, यदि यहाँ चाहिँ थोरै पिच गर्ने वातावरण नभएको भए सम्भवतया यो एरिया एकदम हिँड्न चाहिँ कठिन हुन्थ्यो। मैले यसरी चाहिँ तपाईँहरूलाई भिडियो बनाउन चाहिँ सक्दैन थिएँ।
जुन यहाँ चाहिँ बाटोमा सल्लाह ढलेको रहेछ, त्यसलाई चाहिँ काट्ने काम भएको रहेछ। हामी आउँदैछौँ एकदमै। अब यहाँबाट चाहिँ पुरानो पिच भएको बाटो चाहिँ हो, फेरि त्यसलाई चाहिँ हामी यसरी लिन्छौँ। यहाँबाट नयाँ बाटो सुरु भएको हो भन्ने कुराहरू छ मित्रहरू। हामी यात्रामा आइसकेका छौँ। लाग्छ यो झेबाङको यात्रामा यो चाहिँ पिच भइसकेको छ त्रिवेणी गाउँपालिकाको। हामी झेबाङ आइपुगेका छौँ। नमस्ते। यो घरमा आइपुगेका छौँ। यसरी तपाईँहरूलाई देखाउँदा निकै गाउँमा रमाइलो छ भनौँ न होइन, जस्तो भए पनि आफू जन्मेको ठाउँ राम्रो भएको हुनाले यसरी देख्न सकिन्छ। यो टमाटर चाहिँ गएको रहेछ। यो पारीको भाग चाहिँ यो त्रिवेणी गाउँपालिका यो एरियामा छु म। ठ्याक्कै तपाईँहरूसँग जोडिरहँदा कस्तो लाग्यो तपाईँहरूलाई यो भ्लग, यो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिने कोसिस गर्नुहोला मित्रहरू। हवस् त हजुर, सबैको जय होस्।